मान्छे पनि बबाल, बाइक पनि बबाल, दुइटै बबाल।
ओए गरिदिरहेको यहाँ त। ओए म्यान कस्तो सेक्सी देखा यार मेरो बाइक यार। ओए ओए Utsav. Alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Utsav आज स्ट्रमीसँग आमा याङ्ग्रीतिर हिँड्यो र आज म मात्रै एक्लै छुइनँ है। So I have another solo traveler too, and she is Miss Udipta Adhikari. So big thanks to Ram Bikram Thapa for letting me know that she is also a solo traveler. उसलाई त मैले पहिले चिने हो होइन, कलेज एउटै हो, जुनियर थियो होइन, तर पछि आएर मजाले चिने, ऊ पनि सोलो ट्राभलिङ गर्दो रहेछ अनि म पनि सोलो ट्राभलिङ, अनि कुरा भयो ल जाऊँ न त अब राइट साइड सँगै जाऊँ भन्ने कुरा भयो। So she is with me and let's introduce her in my vlog. What's up? So आज ऊ र म आमा याङ्ग्रीतिर जाँदैछौँ होइन, अनि उसलाई मैले फुल्ली गाइड गर्दैछु। सामानहरू सबै मेरोमा छ, चेन लिप गऱ्यो, अब पेट्रोल हाल्न बाँकी छ, सामानहरू सबै उयो गरिसकेँ, बाइक धोइसकेँ मैले। एन्ड यस हाम्रो राइड मात्रै हुँदैन, ट्रेक पनि हुन्छ। एन्ड यस मैले नयाँ हेलमेट किनेको छु, which is फक्सको V1। तर बजिरहेछ अहिले 12 बजे भनेपछि हामी पुग्छौँ बेलुकै। हाम्रो डेज एक्सटेन्ड छ आज र भोलि, अनि पर्सि फर्किन्छौँ हामी। विकमा ऊ पनि जबमा बिजी त बिजी हुन्छ, विकमा फ्राइडे र स्याटरडे चाहिँ फ्री छु भन्दै थियो। अनि हाम्रो त्यस्तै अब महिनाको 3 चोटि चाहिँ लङ टुरै हुन्छ। So this is our first ride. उसले बाइक चलाउँछु भनेर आएको थियो, हेभी छ क्या पछाडि, पेट्रोल हालेर अलिकति हाइवे निस्केपछि उसलाई चलाउनु दिनु पऱ्यो, बाइक फिल गराउनु पऱ्यो नि होइन। सुजुकीको यस्तो हेभी छ पछाडि लोड, पछाडि मात्रै होला यार 40-50 केजी मैले राखेको। यसमा गयो हाम्रो 9.73 लिटरको फ्युल गयो। के छ अनि तिम्रो हालखबर ठिक छौ? स्पेसल thanks to रामदाई भन्न चाहिँ नबिर्स ल फर लेडिङ अस नो। हजुर कति जाँदै रहेछ यसमा भनेर हेरिरहेको छु क्या। यस्तो हेभी भइसक्यो मेरो बाइक, अगाडि फुल ट्याङ्क छ, पछाडि 40-50 केजीको लोड छ होइन। अनि मैले यो क्र्यास गार्ड पनि हालिसकेँ जानाबाट, राम्रो लाग्यो प्रडक्ट। अगाडि फग लाइट्सको लागि यो स्विच हो, यो बाल्यो भने व्हाइट बल्छ दुइटै, यो बाल्यो भने येल्लो बल्छ, यो दुइटै बाल्यो भने दुइटै कलर बलिदिन्छ, व्हाइट र येल्लोको मिक्स बलिदिन्छ। एन्ड इन्स्ट्रा छ। मेरो अहिलेको सेटअप यो चाहिँ एकदमै नर्मल गरेको छु। मेरो न्यू हेलमेट कस्तो मजा आइरहेको छ कि नयाँ गगल्समा क्लियर देख्दाखेरि के कम्फर्टेबल भइरहेछ। अहिले हाइवेमा दिन्छु ल बाइक चलाउन, पहिलेदेखि चिने हो है चिन्न चाहिँ। अनि मलाई थाहा थिएन उसले पनि बाइक चलाउँछ भनेर, ऊ चाहिँ मेरो जुनियरै हो कलेजको है। पछि रामदाईलाई मैले भनेको थिएँ कि रामदाईकोबाट मैले यो सामान लिएर आएको छु नि त नि, टेल ब्याग बिबिजीको, किनकि पहिला म ढोरपाटन जाने बेला एकदमै टाइम कन्ज्युमिङ भइरहेको थियो मेरो लागि। अनि त्यसपछि रामदाईले टेल ब्याग लग न त भनेर मैले यो टेल ब्याग किनेको छु, सस्तोमै पाएँ। सो मलाई एकदमै दुईजनाको सामान चाहिँ टेल ब्यागमै अटिरहेछ, किनकि हामी ट्रेक जाने बेला चाहिँ ब्याग बोकेर जान्छौँ। रामदाईले चाहिँ किन सोलो ट्राभलिङ गरेको, मसँग अझै एकजना सोलो ट्राभलर छ, कुरा गरेर दुईजनाको कम्बिनेसन मिल्छ भने राइड जाऊ, उसले पनि राम्रो बाइक चलाउँछ भन्दै हुनुहुन्थ्यो। अनि सिजु दिप्ता भनेर भन्नुभयो। अनि यस हाम्रो कुरा भइरहेको थियो 3-4 दिनदेखि अगाडि नै कुरा भयो, अस्ति एकचोटि भेट्यो अनि फाइनल गरेर ल आज जाऊँ भनेर। उसलाई पनि एकदमै नेचरहरूतिर यताउता घुम्न जस भाइब मिल्ने रहेछ क्या, एउटै एउटै टाइपको हुन्छ नि, यता यता जाने टाइपको टुरिज्मको सेक्टरमा चाहिँ भाइब मिल्ने रहेछ। अनि it's okay, let's give it a go भनेर आज हामी सुरु गरिसकेको छौँ राइड। सो कस्तो हुन्छ थाहा छैन, 12-1 बजिसक्यो होला, 12:30 भइसक्यो। अनि त्यसपछि Suzuki V Strom 250 SX and she is Stormy. मेरो लागि त बुढी पनि उही, मेरो लागि त बच्चा पनि उही, मेरो लागि त संसारै उही। मजा आइरहेछ। चेन लिप गरेँ, ब्यागमा सामानहरू हालेको छु है। अनि आजको हाम्रो डेस्टिनेसन कहाँ हुन्छ थाहा छैन, मैले गाइड गरिरहेको छु उसलाई, कुर्दै कुर्दै जानुपर्छ, आइरहेको छ। सो मैले उसलाई भनेको छु आजको डेस्टिनेसन चाहिँ हामी कहाँ हुन्छ थाहा छैन, 2 दिनको, त्यही भएर मैले बरु आइटिनेरी बढाइदिएको हो कि बरु सन्डे फर्क्यौँ ल, आज गएर भोलि आउने रस चाहिँ नगरौँ। आज हाम्रो 7:30 बजीसम्म राइड हुन्छ, तर मलाई एकचोटि नाइट राइड चाहिँ जान मन छ। यस्तो दामी फाल्छ यो फग लाइटले। स्कुलको भाइहरू रमाइलो हुन्थ्यो यार मलाई नि पहिला कसैले बाइक चलाएको देख्दाखेरि। उठेर चलाउनुको मजै छुटेछ यार। यो चाहिँ मेरो फर्स्ट राइड हो है, यसरी सोलो सोलो गएको हामी, नत्र म पहिला ग्रुपमै हिँड्थेँ कि त सोलो हिँड्थेँ। एस दामी दामी कुदाउँछ उसले, राम्रो कुदाउँछ। चलौ बाटो यतै त राम्रो छ, माथिदेखि अफरोड हो, माथिदेखि अफरोड हो। धेरै हेभी भएको छ कि बाइक, पेट्रोलदेखि हरेक कुरा। सो यस फग लाइट्स यहाँ छ, यस्तो छ यसको फग लाइट्सको चाहिँ। सी यो दुइटै बल्यो होइन, अहिले वाइट, अब यो निभाउँछु येल्लो, यस्तो छ। यो गुड, रेडी ल जा। ए कस्तो हेभी देखा यार तिमीलाई त, बाफ्रे यार बाइक त यार। हो मैले त अझै गर्न बाँकी छ यार, कस्तो हेभी देख्ने रहेछ यार यो बाइक त। म चाहिँ अहिले उसको बाइकमा छु। ओए म्यान कस्तो सेक्सी देखा यार मेरो बाइक यार, बाफ्रे म्यान मेरो बाइक हो यार, कस्तो दामी देखेको यार।
आम्मा कसम के, आम्मा कसम है। ओहो, यहाँबाट हामी साखुबाट हामी उता निस्किन्छौँ, कता भन्नु त जसिङपौवा, जसिङपौवा हुँदै हामी मेलम्ची हुँदै हेलम्बु जान्छौँ। त्यहाँबाट कहाँसम्म पुग्छौँ हामी हेर्छु। भोक लागिरहेको छ यार, केही खाएको छुइनँ। यो ड्युक नि बवाल कुद्छ नि, कुदाएको हेर कुदाएको। डबल लेन क्रस नगर, डबल लेन क्रस नगर ल। यो दुईवटा लेन छ नि, क्रस नगर, यही लेनमा छिरौ है, ओभरटेक नि नगर। ल ल, जसिङपौवा जाने रुट लिइसकेँ होइन। This is my first time है म उता आमायाङ्ग्री जाने चाहिँ। हाम्रो अब कहाँ स्टे हुन्छ भोलि चाहिँ हाम्रो ट्रेकिङ हुन्छ है। कस्तो दामी देखिरहेको छ यार तिमीलाई। अब बाइक पनि हेभी देखेको के, गियर्समा टक्क म पनि अब गियर्स किन्छु, हेलमेट त लिइहालेँ। कस्तो दामी देखायो यार मेरो बाइक यार। पछाडि चाहिँ अलिकति हेभी भयो होइन। चिज जसिङपौवा कटेर अब मेलम्चीतर्फ लाग्दैछौँ। 1 बजिसक्यो, यहाँबाट 1 घन्टा अरे होइन। अनि मैले उसलाई भनेको छु 2 आवर्स नन स्टप राइड। त्यसपछि बल्ल ऊ चाहिँ अघिदेखि भिडियो बनाऊँ न भिडियो बनाऊँ भन्दै थियो, अनि फोटो खिचौँ भिडियो बनाऊँ टाइपको होइन। अब भइहाल्छ नि रहर होइन, तर टाइम एकदमै हामी ढिलो निस्केको छौँ। यसलाई पनि त हामीले उयो गर्नु पऱ्यो, रस छैन अब खाना खाने बेला। अनि त्यसपछि भिडियो सिडियो बनाउनुपर्छ टिकटकको लागि भनेको छु। 2 घन्टा नन राइड गर है भनेको छु। सो यस एउटा टिम फर्मेसन त मिल्नु पऱ्यो नि त नि होइन। उसको बाइक स्मुथ छ। उसको च्यानलको नाम चाहिँ उदीप्त अधिकारी छ। म च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नु होला उसको च्यानल, यो भिडियोजहरू हेर्नु। अब उसको र मेरो विकेन्डमा यस्तो राइडहरू आइरहेको छ। मलाई नि टिम चाहिएको थियो होइन। अनि मैले धेरै सोचेँ कि के हो कस्तो हो होइन, घर परिवारलाई पनि थाहा छैन फेरि म यसरी जाँदैछु भनेर। यही भिडियो हेरेर थाहा हुन्छ होला मम्मीहरूलाई, नभनेको कसैलाई। अब जो स्पेसल thanks to Ram दाई होइन। राम दाईले धेरै मोटिभेसन दिनुहुन्छ, अरूको सोचमा नबस भाइ, तिमीलाई त कसरी हुन्छ कसरी गर्दाखेरि तिमी अगाडि बढ्छौ त्यसरी गर भन्नुहुन्छ। अरूको सोचमा बस्नुहुन्न कि कसले के सोच्ला कसले के सोच्ला, आफूलाई जे ठिक लाग्छ त्यही गरिदिने, गलत काम गर्नु भएन। तिमी गएको छ आमा याङ्ग्री? फर्स्ट टाइम हो तिम्रो नि? जस एक्सप्लोर भइरहेछ। भिस्ट्रम किनेदेखि मैले ठाउँहरू धेरै कुराहरू नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्दै गइरहेको छु होइन। मलाई यो गाउँ यस्तो घर चाहिँ यस्तो मनपर्छ है। आम्मा कसम भविष्यमा एउटा फार्म हाउसमा चाहिँ म राख्छु केटा हो, यस्तै बनाएर। जबसम्म सास चल्छ जबसम्म हात खुट्टा ठिक छ होइन। के भनेको उसलाई खतरा देखिरहेको छ कि। उसले भनिरहेको थियो म बाइक चलाउँछु भनिरहेको थियो, अनि होइन उसले बाइक किन्ने पनि सोचिरहेको छ यो भिस्ट्रम। अनि त्यसैले ल चलाउन त भनेर हुन्छ नि, हाइवे चलाएपछि आफैले लिएपछि फिल भएपछि थाहा हुन्छ कि के छ कस्तो छ भनेर। लडाइदिनु मात्रै भएन। तर अहिले त त्यस्तो माइनर क्र्यास भयो भने पनि केही हुँदैन। अगाडि मैले उयो राखेको छु नि त नि, जानाको क्र्यास गार्ड छ। या हिजोको भ्लग छुटाउनु भएको छैन चाहिँ हेर्नु होला। मेलम्चीको बाटो चाहिँ एकदम गुड रहेछ है, यहाँसम्म चाहिँ मजा लाग्यो मलाई यो बाटो। आफ्नो बिलबुकहरू चाहिँ बोकेर हिँडिराख्नुपर्छ। अफरोडमा नै दामी देखिरहेको छ भने त्यही माथि भिस्ट्रम है। आफ्नो बाइक हेर्दै जाँदा त खत्रै रमाइलो फिल भइरहेछ यार। धन्नले मैले हनीकम लिएर आएको छु होइन, यस्तो नत्र यो ड्युक BS4मा चाहिँ वाइल्ड बटक दुख्छ यार। या यस्तो टिलिक्क पारेर ल्याएको छु। अब अफरोडमा त त्यस्तै हुन्छ यार बाइक। कस्तो दामी देखेको यार मेरो बाइक यार। सुरुको दिन नै के रस गर्नु भनेर आज अब उसको राइड हेरेपछि म ठ्याक्कै बुझ्छु कि उसले कति के कस्तो। अहिलेसम्म चाहिँ एकदमै राम्रो नै चलाइरहेको छ। त्यही भएर मैले ब्रेक नलिकन गएको, बस्न थालेँ भने बस्या बसे हुन्छ। यति नभए एडभेन्चर हुन्छ भने त यति हुनै पऱ्यो नि एडभेन्चरको लागि। गाह्रो भइरहेछ, माया लाग्छ यार मलाई त बाइकको वाइल्डै। यहाँ जामै भयो यार टिप्परहरू आएर। यो साइड च्याप्दै हो, फेरि यता स्ट्यान्ड लाउने ठाउँै छैन क्या। क्या ठिक छ। मेन भने बाइक हेभी छ के, एकचोटि लड्यो भने त्यो धान्नै गाह्रो हुन्छ क्या बाइकलाई। त्यही माथि टिप्परहरू छ, यस्तो टिप्पर चल्दै रहेछ नि। फेरि बाटो यता आएपछि यस्तो छ होइन, साँगुरो अफ रोड, यस्तो टिप्पर चल्दै रहेछ यो बाटोमा। बाइक अग्लो छ नि त नि, त्यो कुरा मात्रै मलाई डर लाग्यो हो क्या। हामीले कच्ची बाटो चुज गरेछौँ कि, बल्ल आयो यार यो पिच बाटो। अस्ति म उता धापध्याम जाने बेला जुन बाटो निस्केको थियो त्यही बाटो निस्किदिरहेको तल। अनि कच्ची आएछौँ, तर कच्चीबाट अलिकति नजिक त आइपुग्यो है। त्यताबाट गएको भए 1 घन्टै लाग्थ्यो, यताबाट कच्चीबाट आउँदाखेरि हामीलाई कति 40 मिनट जति कच्ची बाटो थियो। टिप्परहरू चाहिँ ओभर कुदाएर आउने रहेछ यार। Let's go, जाऊ जाऊ जाऊ।
आनन्दले आनन्दले जाऊ जाऊ जाऊ। उसलाई बाइक चलाउन मजा आएछ। अफ रोडमा पनि राम्रो कुदायो, अन रोडमा पनि राम्रो कुदाउँछ। मेलम्ची यहाँबाट 2 किलोमिटर छ है। सेफ स्विट राइड भइरहेछ, केही खाएको छैन कि मेन भने। सो यो मेरो फर्स्ट ट्राभल है यसरी लेडी राइडरहरूसँग। यस्तो दामी दामी कन्टेन्ट पेल्छु म केटा हो। कसम अब बिस्तारै मार्केट खाने अब उत्सवको पालो। गाइस उसलाई मजा आइरहेछ कि त्यो बाइक चलाउन, मलाई थाहा छ। एउटा भिडियो बनाउने भएको यहाँ क्र्यास भयो आफै, यहाँ जुत्ता यस्तरी अल्झ्यो गयो, मेरो हेलमेट पनि यहाँ गयो, अलिकति स्क्रैच लाग्यो। Shit man. So कस्तो लागिरहेछ तिमीलाई राइड?
एडभेन्चर एकदमै बबाल।
बाइक कस्तो लाग्यो? अनेस्ट रिभ्यू देऊ त।
अनेस्ट रिभ्यू, अनेस्ट रिभ्यू के भन्ने,
कस्तो फिल भयो त्यही भन।
पावर स्पोर्ट्सको भन्दा पनि एकदमै दामी छ एडभेन्चरको पावर है। अनि एडभेन्चरको लागि चाहिँ बब्बालै छ, लाइक त्यो सस्पेन्सहरू पनि एकदमै राम्रो छ कि अफरोडमा।
तिमीलाई के के फिल भयो त्यही भन।
मलाई फिल भएको भनेको त्यही स्पोर्ट्सको भन्दा पनि धेरै छ पावर है। अनि के भन्छ अरे, एडभेन्चरको लागि चाहिँ बबालै छ।
एउटा बाइक त्यहाँ छ, एउटा यहाँ छ। एन्ड म यहाँ जुत्तामा अल्झेर लडेँ, यस्तै छ।
त्यसलाई ग्राउन्ड क्लियरेन्स भन्छ होइन अरे। अनि त्यो स्पेस छ नि, स्पेस ग्राउन्डको र त्यसको, त्यसलाई के भन्छ,
ग्राउन्ड क्लियरेन्स, ग्राउन्ड क्लियरेन्सै भन्छ क्या त्यसलाई नै, ग्राउन्ड क्लियरेन्स भन्छ।
त्यसलाई पनि
के ग्राउन्ड क्लियरेन्स राम्रो लाग्यो?
खतरा लाग्यो।
हो, नाइस।
एडभेन्चरको त्यति त हुनै पऱ्यो नि। अनि लुक्स पनि बबाल, एकदमै ह्याप्पी देखिन्छ नि त है। अनि कम्फर्टको हिसाबले पनि एकदमै कम्फर्ट छ कि, वानै कम्फर्ट छ।
तिमी कहिले लिने त?
हेरौँ अब भ्युवरहरूले कहिले भन्नुहुन्छ त।
मैले भ्लगमा भनेको छु कि हुन्छ नि, बाइक चलाएपछि मात्रै फिल हुन्छ कि के कस्तो रहेछ भनेर होइन। के छ तिम्रो लागि, तिम्रो चोइसको लागि कि लागेन यतासम्म चलाउँदाखेरि?
मेरो लागि लाग्यो खुट्टा भेट्छ। मेरो हाइट कति हो? 5'2। मैले भन्ने चाहिँ 5'2 हो, मलाई थोरै भन्दा लाज लाग्यो, आफै गेस गर्नु होला हाइट कति हो। 5 पुग्न पुग होला। अनि त्यो पछाडि मेरो लागि पनि एउटा खुट्टा भेट्छ। कम्फर्टेबल छ भनौँ न, लाइट वेट नै छ सामानहरू रहँदा बबाल छ।
एउटा कमेडी भिडियो बनाएको छौँ कि होइन, इन्स्टा र टिकटकमा हेर्न सक्नुहुन्छ। आउँदै थिएँ यो लेसमा म त्यो यस्तो अड्केर अल्झेर लडेँ कि, अनि हेलमेट हातमा थियो, कोर्रियो यार अलिकति, यहाँ पनि च्यात्यो। अब यता हामीलाई लोकेसन सोध्नु छ होइन। सर यो आमा याङ्ग्री जान कताबाट जानुपर्ने हो? आमा याङ्ग्री थाहा भएन। दिदी यो आमा याङ्ग्री जान कताबाट जाने हो?
यहाँबाट छमेकै छ बाबु, छमेकै छ।
त्यही त, कुन ठाउँमा भन्नु न?
जानु न यहाँबाट के तिम्बु भन्ने ठाउँपट्टि जानु होइन, तिम्बु भने यता तारामारा साइड यतापट्टि जानुपर्छ, यही बाटो जानु।
तिम्बु?
तिम्बु भन्ने ठाउँमा गएपछि अनि माथितिर बेस क्याम्पपट्टि लान्छ।
हो र? यहाँबाट तिम्बु चाहिँ कति टाइम लाग्छ?
तपाईँलाई लाग्छ 1 घन्टा,
1 घन्टा तिम्बु लाग्यो होइन?
अझै कति लाग्दैन
अनि त्यसपछि तिम्बु पुगेपछि बेस क्याम्पसम्म कति टाइम लाग्छ?
बेस क्याम्पसम्म। खोइ म त गएको छैन बाबु, मलाई थाहा छैन।
थाहा छैन
त्यो बेस क्याम्प आज गएर आज चाहिँ बेस क्याम्प चाहिँ पुग्नु सक्छ ल।
हो र? त्यही त, हुन्छ, हस् हस् हस्। ल अब चाहिँ खाना खान लगाएको है। या let's go Udipta, have it है, एकदमै मजाले खाऊ, एनर्जी चाहिन्छ। कस्तो लागिरहेछ अब तिमीलाई?
बबाल लागिरहेछ, मान्छे पनि बबाल, बाइक पनि बबाल,
हो र? हो र? म धन्यवाद।
मान्छे पनि बबाल, बाइक पनि बबाल, दुइटै बबाल।
परेन, चाहिएन यतिको कमब्याक।
चाहियो चाहियो चाहियो
कमब्याक चलिरहेछ उसको पनि, मेरो पनि चलिरहेछ। अब बवाल कमब्याक हान्नुपर्छ होइन त? Let's go, see you.
पर्छ पर्छ। See you.
खाना खाएर अब चाहिँ डम्म भएर बसेको, 3:45 भइरहेछ है। ओहो, कहाँ पुग्ने होला आज, डेस्टिनेसन नै छैन क्या। अब ऊ चाहिँ कस्तो भन्दाखेरि ऊ पनि सोलो राइड हो होइन, धेरै जस्तो हिँड्ने, म पनि सोलो राइड हो। अनि बानी एउटै के, बसेपछि बसाए बसे गर्ने होइन, भिडियो हेरेपछि हेरे हेरे गर्ने रहेछ है। के कसो कुरा काटे होइन नि फेरि।
त्यही होइन होइन
त्यो त अब एकअर्कालाई सपोर्ट नै गर्नु पऱ्यो। यहाँ लडेँ म, so bad for me. Right, त्यही हो, अब निस्किनुपर्छ होइन, निस्किने होइन, ल निस्किनु।
हो।
राजा बाई, जान्छु ल केटाहरू, हाम्रो युट्युब फ्यामिली, तिमीलाई पनि टेक केयर यार म्यान है। Let's go, जान्छु है। या ल त अब चाहिँ बाइक फेरि एक्सचेन्ज गऱ्यौँ हामीले। एन्ड यस अब खाना खाइसक्यो, अब हाम्रो नन स्टप राइड हुन्छ। कुरा सुन्नमा आउँदाखेरि यहाँदेखि धेरै होइन, यताबाट गयो भने चाहिँ बाटो ट्री छ अरे होइन, माथि एकदमै धेरै अफ रोडिङहरूदेखि ठाडो छ अरे। यताबाट गयो भने चाहिँ बाटो राम्रो पनि छ, नजिक पनि पर्छ भन्दै हुनुहुन्थ्यो। सो अन the way सिधै सिधै जाने हो है, मेलम्चीको बाटो हुँदैछ। अब बाटो यस्तो छ, त्यो ड्युक चलाएर यो चलाउँदा त फेरि अर्कै फिल भइदिरहेको, धुलो छ मैलो छ, बाल भएन। अब माथि गएर कहाँ बस्ने भन्ने कुरा हो कि, त कुदाउनु पर्यो। Let's go. छ्याप्यो, अब पानी आएन छ्यापिदिन्छु ल। या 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 let's go. दामी कुदाइरहेछ उसले। जाऊ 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 न जाऊ। आयो, मलाई अफ रोडमा डर लाग्दैन होइन, हाइवेमा चाहिँ डर लाग्छ कि। गाह्रो भइरहेछ। यो कुदाउँछौ? लौ कुदाउ, म त्यो कुदाउँछु। जाऊ जाऊ जाऊ। जाऊ जाऊ, भयो होला, अति नै भयो अब चाहिँ है। जाऊ जाऊ जाऊ, बाइक आयो बाइक आयो, जाऊ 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 जाऊ, चाँडो जाऊ न जाऊ न प्लिज। ल जाऊ जाऊ जाऊ, छ्याप्दिनँ के, छ्याप्दिनँ के, ल छ्याप्दिनँ के, किन हातेको, म गइदिन्छु ल पहिला। आयो, राइट चेन्ज गरिसक्यो होइन, बाटो बन्द रहेछ के। अँ कटाउँछौ, त्यस्तो सोच्ने होइन के, कटाइहाल्ने हो। भिस्टममा चाहिँ मलाई गाह्रो हुँदैन, मजा हो यो बाटो होइन, टोटल रोक्ने नै होइन। जाऊ जाऊ जाऊ। अँ ए जाऊ जाऊ जाऊ। अनि अफरोड त हान्नु परेन त अनि। हो गुड गुड, भिश्रमले धेरै सपोर्ट गर्छ क्या, don't worry, उसले राम्रो पनि चलाउँछ। ए माकुरी, गुड, नाइस नाइस चलाइरहेछौ, दामी कुदाइरहेछ। त्यस बाटो चाहिँ यहाँको ओभरअल हेर्दाखेरि चाहिँ यस्तै यस्तै छ। अब ल कता हो, यता हो कि यता हो दाजु? यता जाने कता हो? आमे याङ्ग्री, आमा याङ्ग्री, घुमाऊ घुमाऊ यता। ल रोक। हिजोको भ्लग हेर्नु है, हेलमेटहरूको के के को मैले मोडिफिकेसन्सहरू राखेको थिएँ। तपाईँहरूलाई आइडिया हुन्छ मैले बाइकमा के के गरेको थिएँ भनेर होइन। पहिला हेरेर चाहिँ हेभी देख्न थालेको छ है बाइक। उसलाई धेरै कन्फिडेन्ट मिलिरहेछ भिस्टममा, सपोर्ट गर्छ क्या धेरै नै। तलबाट जानुपर्ने हामी, कताबाट जाने? ए खोला रहेछ, ओहो त्यहाँ पो गहिरो रहेछ त है, त्यो साइड गहिरो रहेछ। म त फेरि एकचोटि आउनुपर्छ यार। जय श्रीराम है त। वेट, जान्छ राम्ररी, ड्युक आउँछ राम्ररी, गहिरो चाहिँ गहिरै रहेछ है। ल ल राइट सेफ हो उत्सव। अँ ल त्यो आज कहाँसम्म पुग्छौ? कहाँसम्म पुग्छौ? खोइ थाहा नै छैन यार, हामी नै अनप्लान्ड हो। खोइ जाउँ न, भेट्यौला नि बाटोमा है। ल म्यान, राइट सेफ। ल बाटो त खत्तम छ अरे नि त नि, बाटो नराम्रो छ भन्छ है, यहाँ पानी गहिरो छ। अब मलाई त्यो ड्युकको पो टेन्सन छ यार, कसरी ल्याउँ यार। छुन्छ त तल, गाह्रो छ जिन्दगी यस्तो। फेरि गिट्टीमा हिँड्दाखेरि यस्तो दुख्छ नि खुट्टा, मा कसम। यहाँ त गहिरै होला यार। ठेट म्यान। अब आज एडभेन्चर हुने भयो, अझै यहाँबाट त 4-5 घन्टा लाग्छ अरे होइन, फर्किनु भएकोहरूले भन्नुभएको। अब हाम्रो डेस्टिनेसन भनेको 7 बजीसम्म मात्रै हो, त्यहाँबाट उता राइड नगर्ने नै कुरा भएको छ। अब हेरौँ। तर मलाई यहाँ पौडी खेल्न मन लाग्यो केटा, अरू केही होइन। लगौँ है त, यो त म बिस्तारै लग्छु यार, खाली खुट्टै चलाइरहेको छु यार बाइक। इपिक हो नि एडभेन्चर। सी बोलेरो माकुरी हो, यसरी पाउने हो त माकुरी। Yeah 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 let's go man, दामी। अब मेरो पालि है त, यसको झन् अन्डर बेली एक्जस्ट छ है। ओए ओए कत्रो छ क्या त्यहाँ गिट्टी फाल्ने। यहाँबाट चाहिँ केही छैन यहाँसम्म। अब यहाँ अलिकति अलिकति यति कट्यो भने चाहिँ राइट, यस्तो छ। हामी त्यहाँबाट आइपुग्यो, एकछिन रेस्ट लिएको यार। And here is Udipta, what's up? कस्तो भइरहेछ है। अब यहाँबाट माथि चाहिँ एडभेन्चर हुन्छ। हामी त यहाँ 5 बजिसक्यो, बाटै खतम छ अरे, भल्लै भएन च्यात्यो नि यहाँ यार। ऊ र म एकछिन यता टिकटक सिकटक बनाएर अब निस्किँदैछौँ। यहाँबाट त अझै 4-5 घन्टा छ होइन। ऊ र मेरो भाइबै एउटै मिल्ने के, टक्क बसेपछि बस्या बसे है, हिँडेपछि हिँडे हिँडे अनि मोबाइल हेरिराख्ने, धेरै कुराहरू मिल्दै रहेछ, रमाइलो भयो। आज चाहिँ ऱ्यान्डम टाइपकै भयो होला भ्लग है प्रायः। भोलि चाहिँ हाम्रो आमा याङ्ग्रीसम्म ट्रेक प्लस राइड पनि छ, त्यो भ्लग चाहिँ म हाल्छु नि। आम औ बिस्तारै बिस्तारै ट्रक आइरहेछ। या let's go. भिस्ट्रम त आज बल्की छ नि त नि, बल्की भएको छ। राति पनि राइड गर्न त रमाइलो हुन्छ यार। बत्ती उज्यालो छ, अहिले देखाउँछु म रातिको फुटेज। त्यो चाहिँ हुनु पर्यो है भ्यू ट्राभल गर्ने बेला। सानो सानो कुराहरूमा खुसी हुनुपर्छ कि अरूले के सोच्ला, आफूले के गरेर आएको छ सोच्यो भने वाइल्ड टाइम स्पेन्ड हामीले गर्ने रहेछौँ कि। आफूले आफूलाई चाहिँ एकदमै धेरै बोल्ड बनाउनु पर्छ है। यताबाट चाहिँ अलिकति बाटोहरू बिग्रिन्छ भन्ने सुनेर मैले उसलाई त्यो बाइक चलाउनु दिएको, उसले चाहिँ राम्रै रिभ्यू दियो यो बाइकको बारेमा। म त मनाङ पनि पुऱ्याएर आइसकेँ होइन। सो लास्ट अफरोड राइडले नै मलाई यसमा मजाले फिल भयो। अब तपाईँहरूले हिँड हिँड हिँड, अब तपाईँहरूले भिस्ट्रमलाई कसरी हेर्नुहुन्छ थाहा छैन, तर म क्लासिफाई गरिदिन्छु। यो चाहिँ प्योर एडभेन्चर बाइक भनेर बुझ्दा हुन्छ तपाईँहरूले। अब हाम्रो नेपालीको कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि एडभेन्चर भने चाहिँ अन रोड पनि भयो, अफ रोड पनि भयो, हेभी खालको अफ रोड सोचिदिनुहुन्छ क्या। त्यो हुन्छ नि इन्ड्युरो सिन्ड्युरो ए धुलो माटो बर्खाको टाइमको अफ रोडहरू, त्यस्तो होइन क्या। यतिको अफ रोड अनि त्यसपछि हाइवेको लागि मोस्ट इफिसियन्ट चाहिँ यसको पर्फर्मेन्स हाइवेमा हुन्छ। अब अफ रोडिङकै हेर्नुहुन्छ भने हिरोको एक्सपल्सहरू छ है, प्योर अफ रोडर्सहरू, अनि त्यसरी नै बुझ्दा हुन्छ। अब तपाईँहरूलाई दुइटै चाहिएको छ, हाइब्रिड चाहिएको छ, स्पोर्ट टुरिङ र एडभेन्चर टुरिङको, you can go for this V-Strom. अहिले मेरो बाइक यस्तो हेभी देखिरहेको छ नि है, हेभी के। अगाडि त फग लाइट्सहरू हालेर अझ यसमा त 30% मात्रै गरेँ हो मैले, 70% त मैले गर्नै बाँकी छ। हेर्नु बाटो यस्तो यस्तो राम्रो लाग्छ कि मलाई, यस्तो यस्तो भ्यू हेर्दै जान ओर्न, आहा टाइपको कि है, आहा म्यान आयो। अब यसलाई मैले बिस्तारै गर्दैछु, धेरै होइन, 6 महिनामा यो बाइक कम्प्लिट हुन्छ होइन। गर्नुपर्ने कुराहरू अझै यो जुन छ क्र्यास गार्ड, यसलाई पनि अझै बढाउनु छ, एक्सटेन्ड गर्नु छ। अनि फग लाइट्सहरू अझै दुईवटा थप्छु अगाडि। यता त्यो हेरिसकेँ कि पेट्रोल ट्याङ्क हुँदो रहेछ 5 लिटरको, यहाँ 5 लिटर, यहाँ 5 लिटरको रेड कलरमा आउँछ। पछाडि आउँछ तपाईँहरूको एल्युमिनियमको एउटा बक्स टाइपको आउँछ कि, मैले नामै बिर्सिन्छु क्या झ्याप्प भन्दाखेरि। त्यो पछाडि राख्ने, त्यसको साइडमा पनि त्यही टाइपको हुन्छ होइन। अनि भाइ यो विन्डसिल्ड चेन्ज हुन्छ, अर्को अझै एकदमै राम्रो विन्डसिल्ड आउँछ, यो फोल्डिङ मिरर्स हुन्छ, ह्यान्डल बार चेन्ज हुन्छ। त्यसपछि त्यति गरिसकेपछि यसको अगाडिको सस्पेन्सनै चेन्ज गरिदिन्छु म। यसलाई म फुल अफरोडर बनाउने सोचिरहेको छु कि। त्यसपछि अब क्रस फायरको सस्पेन्सन हाल्दा हुन्छ है अगाडिको, अनि पछाडि त मोनोसकले काम गर्छ, अनि अगाडिको टप निकालेर म्याक्सिसको टायर हालिदिन्छु। नत्र अहिले रेजको पनि आइरहेको रहेछ है राम्रो खालको अफरोडिङ टायर, त्यो पनि सोचिरहेको छु मैले। यसमा सब गर्न मिल्छ यार, यो बाइकलाई फुल ट्युन गर्न मिल्छ भनौँ न, कस्टमाइजेसन्सहरू। यहाँ दुई तिनवटा ठाउँ चाहिँ दो बाटो आउने रहेछ, कताबाट कताबाट थाहा नै भएन यार। हामी चाहिँ सिधै लागिरहेछौँ, गिट्टी गिट्टी रहेछ। Let's go, आरामले आरामले पनि भयो, सनसेट भयो। अब बाटोहरू चाहिँ यस्तै यस्तै ठुल्ठुलो ढुङ्गाहरू छ भन्ने थियो। उदिप्ता गइरहेछ, राम्रो कुदाइरहेछ उसले। अब एकछिनमा अँध्यारो हुन्छ होला एक घन्टामा। अरे त यस्तो बाटो दुई तिनवटा कटिसक्यो क्या हामी त यार। तिमी यहीँ बस ल। ए यो त आर्मी ब्यारेक रहेछ नि त नि। इजी इजी इजी। स्टिप रहेछ यार, ठुल्ठुलो रहेछ ढुङ्गाहरू। बट यता टर्निङ, जुन टर्निङ आउँछ त्यहाँबाट चाहिँ मोड्नु पर्ने रहेछ क्या, हामी त यताबाट मिस्टेक गरेछौँ यार। Welcome to Ama Yangri, 9 kilometre ahead Muri गाउँ रहेछ क्या। बोर्ड त्यो जहाँ देखाएको छ एरो त्यहीँबाट जानुपर्ने रहेछ। अनि यहाँबाट चाहिँ 1.5 घन्टा 2 घन्टा नै भन्नुभयो सबैले। ब्याट्री चेन्ज गर्नुपर्ने छ केटा हो गोप्रोको, बाटोमै खोला रहेछ कि, दामी होइन त यो कुरा। ओइ
के गर्नु त भरे?
उठ, That's a bad crash. Yes, let's go.
एकछिन रेस्ट गर्छु।
मैले ठ्याक्कै यो मोमेन्टमा भिडियो बनाइदिएको छु तिम्रो।
केही भएको छैन नि बाइकले?
लिक चेन्ज गर्नुहुन्न नि, यतै यतै आउनुपर्छ नि।
आउँदै आउँदैन क्या, मलाई नै फाल्दै भने म कुन यतादेखि आइरहेको थिएँ। ए गले यार।
ए ढुङ्गै ढुङ्गा छ यो भन्नुभएको रहेछ क्या खास गरीमा दाइले। ल एकछिन रेस्ट गरेँ बसेँ। अब अझै यहाँबाट छ, हामी त अब अँध्यारो परेपछि बसौँ भनेको छौँ। सामानहरू चेक गर्नुपर्छ, रेस्ट गर्दै गयौँ। जुत्ता भिजा छ, अघि लड्दाखेरि त्यो मेरो जुत्ताको तुनै गएछ के। ओए नाइस नाइस, बादल ढलिसक्यो, बजिरहेको छ कति थाहा छ, 7 बजिरहेको छ। चार्ज गरेर आएको छु मैले मोबाइल, धन्नले युएसबी चार्जिङ पोर्ट चाहिँ छ है स्ट्रममा, सजिलो हुन्छ चार्ज गर्दै जान। खासै टाढा चाहिँ नरहेछ है, ननस्टप आउनुभयो भने कुनै ठाउँ पनि टाढा हुँदैन क्या। हामी रोकी रोकी आयो भने चाहिँ सबै ठाउँहरू हामीलाई टाढा लाग्छ। अघिदेखि हामी यत्तिकै स्पिडमा आइरह हो, धेरै हामीले चलाएकै छैन। फग लाइटको पावर यो हेर्नु न, आनन्द छ कि हो यस्तो ठाउँमा युज गर्ने है यो लाइट्सहरू चाहिँ। ए मिठो देखायो है फग लाइटको लाइट, खतरा हो। यो लाइट मात्रै मलाई कति 6000 जति पर्यो यार, फग लाइट्स मात्रै। हिजो मेरो कम्ता धेरै गएको छ, हिजो मेरो यो क्र्यास गार्ड पर्यो, क्र्यास गार्डको 12,000, फग लाइटको कति थाहा छ, फग लाइटको पर्यो, फग लाइटको 6000, अनि त्यसपछि हेलमेटको 35,000। सो बाटो चाहिँ यस्तै छ है, अफ रोड छ, एकदमै धेरै अफ रोड छ। अफ रोड कस्तो खालको भनौँ अब, गिट्टी गिट्टी खालको अफ रोड छ।
हामी त कहाँ डाँडामा आइपुग्यो यार। म्यान, ए हो यस्तो खालको छ क्या बाटो। सी आ यो निभाउँदा त यत्तिको देख्छ। सो उसको पनि युट्युब च्यानल उदीप्त अधिकारी छ, सब्सक्राइब चाहिँ गरिदिनु होला है। राम्रो कुदायो यार उसले। ठिक छ, अब हाम्रो विकेन्डमा एकचोटि यस्तो लङ राइडहरू भइरहन्छ। लङ राइड के भनौँ यहीँसम्मको। यत्तिको कुदेपछि त अनि के चाहियो र अरू होइन। आगो बलाएर रहेछ क्या यहाँ, के को धुवा रहेछ भन्छु त। अब चाहिँ मडी टाइपको अफरोड आउन थाल्यो है। जाऊ जाऊ जाऊ, लिक चेन्ज नगर है, एउटै लिकमा हिँड, त्यहीँबाट हिँड। जाऊ जाऊ, म बाटो देखाइदिन्छु। Let's go. चलाउँछ तिमी यो बाइक चलाऊ।
घुमी घुमी लड्यो यार। ए म यही चलाउँछु। कति चिप्लो थियो आया। भएको छैन, अलिकति चाहिँ बाँकी थियो त्यसलाई सोध्छु।
फग लाइट यस्तो बलिरहेछ, गइरहेछ। ल let's go. गरिदिरहेको यहाँ त धन्नले क्र्यास गार्ड छ, केही हुन्न होला यार। उठाउँदा पो अर्को जुनीको उडिप्ता आयो अनि उठाइदिन हेल्प गर्यो, हिँड्दैछौ। यस कस्तो ठाउँमा गएर चाहिँ रोकेको छु यार म। यहाँ हामी होटेलमा कल गर्दैछौँ है। कहाँ आइपुग्यो अँध्यारोमा, बाइक त्यहाँ लड्यो नहोस् यार। यस्तो छ कि यो फग लाइट चाहिँ हो ल।
हामी अहिले फाक्दुङ हो। हेलो, हजुरको यो होटेल हो।
यहाँ येल्लो बल्छ, यो वाइट बल्यो, केही भएन होला नि है बाइक त। धन्नले यो लाएर आएको थियो यार, क्र्यास गार्ड है।
सब खुट्टा भएको छ नि त्यो होला।
कहाँ खुट्टा नि त्यहाँ अल्पत्रमा पर्थ्यो नि, ब्याड क्र्यास है।
म त किन आउँदैन यो मान्छे भन्छ है, टिपिन पारेको छ।
गाह्रो छ, यतातिर लाग्ने होइन रहेछ है, अँध्यारो छ यार ठाउँ त हो नि त। ठुलै छ है ढुङ्गाहरू चाहिँ, तर ग्राउन्ड क्लियरेन्स कहीँ पनि यसले छोएन यार केही पनि। यस्तो दामी लाग्यो यार ग्राउन्ड क्लियरेन्स। अझै आधी घन्टा यार यहाँबाट अँध्यारो जङ्गलको बिचमा वाटर राइड, वाटर राइड। जाऊ जाऊ, हाम्रो फुल्ली नाइट राइड भइरहेछ। यहाँबाट अझै आधी घन्टा माथि, अनि बल्ल हामीले होटेल्सहरू पाउँछौँ। कहाँदेखि त्यहाँ गाडा त दलदल छ यहाँ बिचमा, गाडा त यो पानी भएको ठाउँमा।
ए ढुङ्गा ढुङ्गा, ए जान्छ जान्छ।
राइट, यो कहाँ आइपुग्यो यार हामी। माथि यस्तो छ। कति बज्यो?
टाइम हेर्नै पर्छ यार।
मैले हेर्दा त 8:30 थियो। टायर्ड छु यार आज। मनाङको त इन्टु 3 टाइम्स गाह्रो बाटो रहेछ, गिट्टी धेरै ठुल्ठुलो भएर के। सपोर्ट गर्यो धेरै नै, thank you स्वामी यता पुऱ्याइदिएकोमा।
8:30 भएको छैन, 8 बजेर 18 मिनट।
कति बज्यो? ठिक छ, ल हामी खाना खाँदैछौँ। वाट्सअप
अलराइट, प्याकेजमा हो कि यो सबै गरेर?
हो र प्याकेज भन्नुभएको थियो हो र।
पर पर्सन हो कि?
खाना तात्तातै छ।
पर पर्सन 1200मा खाना अनि प्लस रुम, अनि रुममा चाहिँ हट वाटर आउँदो रहेछ।
ल तिम्रो राइडिङ चाहिँ दामी लाग्यो होइन?
Thank you.
अनि कस्तो लाग्यो आजको राइडिङ चाहिँ?
मलाई त बब्बाल लाग्यो, जे पनि बब्बाल लाग्छ मलाई बब्बालै लाग्यो। अनि लड्यौँ, मजा आयो।
ल ठिक छ, नाइस।
तास खेलिरहेछ, खलास खेलेको होइन। अनि चाहिँ यहाँ चल्ने भयो कि मलाई थाहा छैन, उता पुगिरहेको छ। म हजुरलाई 300 दिन्छु कि हजुरले जित्नुभयो भने। त्यो मैले अहिलेसम्म 400 500 500 ल हेरौँ, सो गर्ने देखाउनुपर्छ।
300मै गयो, 400मै गयो। सो
500को गेम
एक्काबढी
500.
रहन्छ है, जे क्यु के।
1 second.
ल ल हेरे ल, एकाबडीमा त्यस्तो चला 500 छ है।
ल ल, गुड नाइट।
See you, good night.
भोलि मलाई 5 मिनट चाहिँ मेरो नपत्याउ ल। ल, मेरो रुम चाहिँ यता छ, हाम्रो बाइक त्यहाँ पार्किङमा छ। यस्तै हो। अब कतिजनाले केटाकेटी हिँड्ने मात्रै भनेर नराम्रो सोचिदिनुहुन्छ होला होइन। कोही मान्छे यस्तो हुन्छ कि आफ्नो लागि हुन्छ नि, परिवार जस्तो मान्छे पनि हुन्छ कि लङ टर्म जानुपर्छ है, बुझ्नुभयो नि। सबै कुराहरू सिस्टमेटिकली एउटा परिवार जसरी हिँड्नुपर्छ, सबैको रिलेसन एउटै हुँदैन। यस आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। भोलिको भ्लगमा छिटो होला।